नमस्कार दर्शकबिन, बालेन सरकारले हाम्री आर्जु भाउजूलाई भाउजू अझै उपचार सकिएन, छिटो आउनु न, कस्तो न्यास्रो लागिसक्यो भनेर चिठी पठाएपछि ए भाउजू यति मायाले बोलाउँदा पनि के भाउ खोजेको हौ, छिटो आउनु न भन्दै आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भन्दा पनि आर्जु भाउजेस्टिक भिडियो लिएर आइसकेको छ। हाम्री भाउजू यति बेला के गर्दै हुनुहुन्छ होला नि, सायद कति पैसा डढो, अब अरूतिर कति बाँकी छ भनेर हिसाब गर्दै हुनुहुन्छ होला। खैर आजको कन्टेन्टमा जाउँ। जेनजी आन्दोलनमा माया लाग्दो गरी कुटाइ खाएका देउबा दम्पतिले नेपाली काङ्ग्रेस पार्टी पनि गुमाए। त्यसपछि अब राजनीति पार नलाग्ने रहेछ, जाउँ अब हामी छुट्टै संसारमा रमाउँ, माया पिरतीमा चुर्लुम्मै डुबाउँ, अब यत्रो वर्ष भ्याइएन भनेर हाम्रो दाजु भाउजू अस्ति फागुन 13 गते मेरो बर्थडेकै दिन हामी उपचार गराउने भनेर सिङ्गापुर जानुभयो। दिनहरू राम्रै बित्दै थिए। एक्कासी यो बालेन सरकारले भाउजू तपाईँ तुरुन्त आउनु पर्यो, यी पासपोर्ट काण्डमा तपाईँलाई सोधपुछ गर्नु पर्यो भनेर खबर पठायो। भाउजूले म त बिरामी छु बाबुहरू, निको भएपछि आउँछु ल भनेर लुकेर इमेल पठाउनु भएछ। त्यसपछि सम्पर्क नभएपछि कानुन बमोजिम अख्तियारले त्यो जेनजी आन्दोलनमा खण्डर भएको बुढा नीलकण्ठको घरमा 3 दिनभित्र आउनु ल भाउजू, कोसेली स्याउ सुन्तला केही ल्याउनु पर्दैन भनेर सूचना टाँसिदिएछ। पहिले त अब ल्याएर फकाउने बानी थियो नि त, त्यही भएर त सबै सामसुम हुन्थ्यो त। भदौ 23 भन्दा अगाडि हाम्री भाउजू भनेपछि सबै छुलुलुलुलु हुन्थे, अख्तियार प्रशासन कर्मचारी संयन्त्र सबैले नमस्कार भाउजू भन्दै चिप्लो घस्थे। नेपालकै पावरफुल लेडी थिइन्। अहिले त्यही संयन्त्रले छिटो नेपाल आउनु पर्यो आमै, कि स्पष्टीकरण दिनु पर्यो कि भित्र जानु पर्यो भनेर बोलाइरहेको छ। योसँग सम्बन्धित 4 जनालाई पक्राउ पनि गरिसक्यो। त्यसैले सत्ता र शक्तिको घमण्ड कसैले गर्नु हुँदैन भनेको यही रहेछ। जमानामा खाएकोले अहिले पिरोलिरहेको छ। अहिलेकाले पनि खाने बेलामा हाम्रो पनि हालत यस्तै हुन्छ भनेर सोच, नत्र भँडार्न निस्किने गरी खालाउ। यी पासपोर्ट काण्ड के हो बुझ्नु भएको छ? छैन? के बुझ्नुहुन्छ त रातभरि नसुती नसुती फिफा हेरेपछि। राजधानी विभागले 2081 मङ्सिरमा 5 वर्षका लागि 64 लाख ई पासपोर्ट खरिद गर्न 1.5 महिनाको समय सीमा तोकेर टेन्डर निकालेको थियो। यो टेन्डर भनेको पासपोर्ट छाप्ने, सेवाग्राहीको विवरण अनि भण्डारण गर्ने सबै काम गर्नुपर्ने शर्त थियो। त्यति बेला एमाले काङ्ग्रेसको भुटानी बन्धु सरकार थियो। हाम्रो बा प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्री भाउजू परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। त्यति बेला करिब 8 अर्बको ठेक्का 2 जर्मन कम्पनी मुलाबाउर र भेरिडोस कम्पनीले पाए। तपाईहरुको मनमा प्रश्न उठ्यो होला, किन दुईटा कम्पनी एउटै कम्पनीलाई दिँदा भइहाल्थ्यो नि भनेर। खासमा एमाले काङ्ग्रेसको भागबन्डा मिलाएको हो। मुलाबाउर कम्पनीले एमाले निकटबाट र भेरिडोस कम्पनीले काङ्ग्रेस निकटबाट ठेक्का पारेका हुन्। अब खाना त एक्लै मजा आउँदैन नि त, मिलेर बाँडेरै खाएको राम्रो भन्दैछ न्युज। म त केही भन्दिनँ, मलाई त केही थाहा नै छैन। अनि 2082 साल जेठ 23मा राजधानी विभागले यी 2 जर्मन कम्पनीसँग ठेक्का सम्झौता गर्यो। यो ठेक्का टेन्डर प्रक्रियामा फ्रान्सको कम्पनी इडिमिया पनि सहभागी भएको थियो। हो, यही कम्पनीले आफूले टेन्डर नपाएको झ्वाकमा यो सारा जर्मनी कम्पनी र नेता कर्मचारीको कमिसनको खेलको पोल खोलिदियो। लास्टै आरिसे रहेछ डाम्ना। यो फ्रान्सको कम्पनी इडिमिया भन्ने कम्पनीले चाहिँ विगत 15 वर्षदेखि नेपाललाई एमआरपी अर्थात् मेसिन रिडेबल पासपोर्टको टेन्डर पारेर पासपोर्ट उपलब्ध गराइरहेको थियो। तर तत्कालीन सरकारले उताबाट भन्दा पनि जर्मनीको मुलाबाउर र भेरिडोस कम्पनीबाट डो बढी पाउने भएपछि उता दिने भयो। त्यसपछि इडिमियाको बिजनेस पिलित्तै भयो। त्यही झ्वाकमा इडिमिया कम्पनीले यो टेन्डरमा ठुलो कमिसनको खेल भएको छ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गर्यो। सार्वजनिक खरिद अनुगमनको कार्यालयमा पनि उजुरी गर्यो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पनि उजुरी गर्यो। हुँदा हुँदा संसदको राज्य व्यवस्था समितिमा पनि उजुरी गर्यो। तर सबै संस्थाहरू कानमा तेल हालेर तनक्क तन्केर सुते। सबैतिर सेटिङ थियो। त्यसैले यिनीहरूको सेटिङ पावरको अगाडि फ्रान्सेली इडिमिया कम्पनीको केही लागेन। बिचरा रुयो होला नि त्यो मान्छे।
ए यस्तो दुःखको बेलामा हाँस्नु हुँदैन है। इडिमिया कम्पनीले दिएको जाहेरीमा राजधानी विभागले नयाँ जर्मनी कम्पनी मुलाबाउर र भेरिडोसलाई 8 अर्ब 6 करोडमा ठेक्का दियो, तर इडिमियाले त्योभन्दा 28 करोड 95 लाख कममा गर्छु भनेर प्रस्ताव गरेको रहेछ। तर त्योभन्दा महँगोलाई टेन्डर पारिदिए, किनकि उताबाट बढी कमिसन आउने लोभमा थिए। इडिमियाको अनुसार 1 अर्ब रुपैयाँ भन्दा बढीको कमिसनको चलखेल भएको छ रे। विदेशी विदेशी कम्पनीको झगडाले हाम्रा देशका देशभक्ति भ्रष्टाचारीको मुख पनि हेर्दिन भन्ने, 1 रुपियाँ खाएको छैन भन्दै छोराको कसम खानेहरू फस्न आँटिसके। कुरा कताबाट निस्किएछ भने नि, प्रधानमन्त्री कार्यालयको एउटा टोली राजधानी विभागमा अनुगमनको लागि पुगेछ। त्यस क्रममा त्यहाँका कर्मचारीले अब मौजात राजधानी निकै कम छ भनेर जानकारी दिएछन्। त्यसपछि यो कुरा प्रधानमन्त्री बालेन्द्र शाहको कानमा पुग्यो। उनले तत्कालै किन यस्तो भनेर एक्सन लिए। त्यति बेलाको ठेक्का प्रक्रियाको छानबिनमा चासो राखे। त्यो काण्डमा प्राय सबै निकायमा फ्रान्सेली कम्पनीको उजुरी परेको देखेपछि उनले तत्कालै अख्तियार प्रमुख प्रेम कुमार राईलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर के हो उजुरी परेको यत्रो लामो समयसम्म पनि छानबिनको टुङ्गो लगाएको छैन, तुरुन्त शङ्कास्पद पदाधिकारीहरूलाई पक्राउ गरेर छानबिन गरेर मुद्दा अगाडि बढाउनु भनेर निर्देशन दिए। प्रेम राईले यस्तो टाउको कनाएर एउ एउ गरेपछि अझै कडा निर्देशन दिए। त्यसपछि तुरुन्त राजधानी विभाग प्रमुख तीर्थराज अर्याल र निर्देशक सुनिल कुमार केसी पक्राउ परे, जबकि राजधानी विभाग प्रमुख तीर्थराज अर्याल समेत त्यो दिन प्रधानमन्त्री कार्यालयमा पुगेका थिए। योबाट प्रधानमन्त्रीले कसैलाई नछोड्ने रहेछन् जस्तो देखिन्छ, तर अख्तियार जस्तो संवैधानिक अङ्गलाई यसरी प्रधानमन्त्रीले हस्तक्षेप गर्नु हुँदैन भनेर विपक्षी दलले प्रश्न उठाइरहेका छन्।
संवैधानिक निकायका प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख तथा पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा थुनेर प्रधानमन्त्री कार्यालयबाटै पक्राउ पुर्जी जारी गर्न बाध्य बनाइने, नत्र भए प्रधानमन्त्री कार्यालयको कोठाभित्रै निज पदाधिकारीहरूलाई थुन्ने धम्कीका साथमा पक्राउ पुर्जी जारी भएको कुरा बाहिर आएको छ।
यो कर्मचारीहरूलाई आतंकित गर्ने अनुसन्धान गर्नुहोस्, त्यसमा कोही बात छैन, तर आतंकित गर्ने, अपमान गर्ने, अपशब्दहरू प्रयोग गर्ने यस प्रकारका गतिविधिहरू जुन देखिएका छन्, कर्मचारीमाथि जुन प्रकारको आतंक मचाइएको छ, यो निश्चित रूपमा पनि यो राम्रो कुरा होइन।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउँ।
हिजोको मात्रै सन्दर्भ भन्दा प्रधानमन्त्री कार्यालय, त्यो प्रधानमन्त्री देशको कार्यकारी प्रमुखको कार्यालय हो, त्यो कोही मान्छेलाई बोलाएर बयान लिने ठाउँ होइन सभामुख महोदय।
यो प्रश्न 100% जायज छ, तर अख्तियार सही ट्र्याकमा भएको भए, तर हाम्रो देशको अख्तियारको उजुरी मुद्दालाई तामेलीमा राखेर सुत्ने निरीहता देख्दा, पार्टीको हली भएको देख्दा यतिको चाहिँ थर्काउनै पर्ने थियो भनेर भन्दैछन् जनता। कमेन्टभरि म त केही भन्दिनँ, तर उहाँहरू पनि सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि भन्दा पनि आफ्नो पार्टीको नेताहरू पक्राउ पर्ने डरले यतिको साह्रो आपत्ति जनाउनु भएको जस्तो लागिरहेछ। नभए हो तरिका गलत भयो तर काम ठिक छ भनेर भन्न कसैले पनि सकेन। कसरी भन्नु त आफ्नै मान्छे पर्छन्। त्यसपछि प्रधानमन्त्री कार्यालयको सक्रियता बढेर गयो, अख्तियारलाई पनि जोस आयो। त्यसपछि अहिले पासपोर्ट ठेक्का लिएको जर्मनी दुई कम्पनीको बारेमा प्रधानमन्त्रीको सचिवालयले नेपालका लागि जर्मनी राजदूतलाई प्रधानमन्त्रीको सचिवालयमै बोलाएर छलफल गर्यो। राजदूतसँग के को सरोकार भन्ने प्रश्न आयो, तर जुन त्यो जर्मनीको दुई कम्पनी थियो त्यो मध्ये भेरिडोस कम्पनीमा चाहिँ जर्मनी सरकारको समेत लगानी रहेछ। सम्झौता अनुसार जर्मनी कम्पनीले 5 वर्षमा 64 लाख थान राहदानी उपलब्ध गराउनु पर्ने, तर पहिलो लटमै जर्मनी कम्पनीले उपलब्ध गराउन सकेन। त्यही भएर आज सबै जाकिँदैछन्। राम्रै भयो होला त भन्नु होला नि। प्रधानमन्त्री कार्यालयको ताकेता र अख्तियारको रफ्तार अनुसार आगामी हप्ताको सोमबार मंगलबार अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गर्नेछ। मुद्दालाई अन्तिम रूप दिनको लागि अहिले धमाधम अख्तियारले यसमा सम्बन्धितलाई बयान लिइरहेको छ। अघिल्लो दुईजना पक्राउ परेको भोलिपल्टै अख्तियारले पासपोर्ट छपाई ठेक्का लिएको जर्मनी कम्पनी मुलाबावरका एजेन्ट मनिन्द्र राज मल्ल र राजधानी विभागका तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्यलाई पनि पक्राउ गर्यो। यो थाहा पाएर अहिले केही नेता र कर्मचारीहरू पिसाब छिर्छ भनेर पेम्पर लगाएर बसेका छन् रे।
अहिले अख्तियारले त्यो सम्झौता पत्रमा हस्ताक्षर गर्ने सम्पूर्ण स्वदेशी विदेशी प्रतिनिधिहरूलाई बयानको लागि बोलाइसकेको रहेछ। यही प्रकरणमा हाम्री भाउजू आर्जु राणा देउवालाई पनि अख्तियारले बोलायो, तर भाउजूले बिरामी छु बाबु आउँदिन ल भनेपछि 3 दिनभित्रमा बयानका लागि आउनु है भाउजू भनेर अख्तियारले सूचना टाँस गरेछ। उता भाउजूको सोचपोच लाउने कोही छैन, फड्को भइसक्यो। त्यही माथि सेरु दादालाई पनि सम्पत्ति शुद्धिकरणको अनुसन्धान भइरहेको छ। अझै दाजु भाउजूको एक्लो सन्तान जयवीर देउबाको पनि त्यो जर्मनी कम्पनीसँग कता कता कनेक्सन भएको भन्दै उजुरीकर्ताले उल्लेख गरेकोले अनुसन्धान हुने भएपछि सेरु दादाले तिमीले मेरो जिन्दगी बर्बाद पार्यौ आरू, लोभले लाभ लाभले बिलाभ, यति धेरै पैसा थुपारेर के पायो भन्दै गाली गर्दै हुनुहुन्छ रे भन्दैछन् जनता। म त केही भन्दिनँ, म त कहिल्यै सिङ्गापुर गएको पनि छैन। अब अर्को एउटा इन्ट्रेस्टिङ कुरा छ, जुन फ्रान्सको इडेमिया कम्पनीले उजुरी गर्यो त्योसँगको पनि अगाडि अगाडिको कारोबारमा कमिसनको खेल भएको प्रमाण फेला परेपछि त्यो कम्पनीलाई पनि बालेन सरकारले कारवाही गर्ने भएको छ रे। चोप्टा खान गएको बुढी झोलमा डुबेर मरी भनेको यही रहेछ। त्यति बेला त्यसको मुख्य खेलाडी सिद्धार्थ राज पाण्डे रहेछन्। उनले नेपाल सरकारलाई फकाई फुलाई ठेक्का पारिदिने र त्यो बापत उताउतै कमिसन मिलाएर खाने गरेको प्रमाण भेटिएको रहेछ। हङकङदेखि सिङ्गापुरमा कमिसन व्यवस्थापन गर्ने गरेको र 1,32,210 अमेरिकी डलर अर्थात् 1,10,35,568 नेपाली रुपैयाँको त प्रमाण नै भेटिएको रहेछ। त्यही भएर पो हाम्रो दाजु भाउजू किन सिङ्गापुर जान्छन्, पैसा डढेर खरानी भयो, सिङ्गापुरमा कसरी चलिरहेछन्, के खाइरहेछन् भने त कुरा त यसो पो रहेछ है। यही सिद्धार्थ राज पाण्डेलाई स्मार्ट लाइसेन्स, इम्बोस नम्बर प्लेटदेखि धेरै यस्ता ठेक्कापट्टाहरू दिएको थियो रे। उसले उतै विदेश विदेशमै कमिसन लिने र इडिमिया कम्पनीलाई ठेक्का मिलाउने गर्दा रहेछन्। अनि जर्मनी कम्पनीलाई दिएपछि सिद्धुपाजीको व्यापार चौपट भएको रहेछ भन्दैछ न्युज। यसै गरी पछिल्लो ठेक्कामा पनि सबै मिलेर बजाएको अनुमान सहित सबैलाई डल्लो पारेको जानकारी प्राप्त भएको छ। तर सरकार मेरो दाजु भाउजूलाई चाहिँ सम्मानका साथ पक्राउ गर्नुहोला, केही कुराको कमी नहोस्, अरू सामान्य कैदीलाई जस्तै व्यवहार गरियोस् भन्न चाहन्छु। कम्ता माया लाग्दैन। अनि दाजु ठिकै थिए नि, भाउजूले डुबाइहालिन्, यस्तै बेहोरा खतम त हो नि, अरू त आँखामा राख्दा पनि नबिजाउने हो नि हो हाम्री भाउजू। कति मजाले सबैलाई बाबु भन्नुहुन्छ, आइस्यो खाइस्यो भनेर मायाले बोल्नुहुन्छ। यो लहरो तान्दा पहरो जाने काण्डले सबै पुरानो सरकारको पार्टीको निद हराम भइसकेको छ। अब यो होइन है भन्न पनि सक्दैनन् उनीहरूले, अहिलेकाहरूको के गल्ती छ भनेर निहालेर पुरै ब्ल्याकमेल गर्न मात्र सक्छन्। ल खटौँ है साथीहरू, काण्डको सौदा नगरे त अब सरकारी भात खानु पर्ला नि फेरि। पहिले राजनीतिमा यो भएन त्यो भएन भनेर भनिरहेको मान्छेहरू जेलको भात पनि मिठो भएन नुन पनि पुगेन भन्दै बस्नु पर्ला। हेलो सरकार, तिमीले भ्रष्टाचारी थुन, बलात्कारी थुन, बिचौलियाको तेल निकाल, ट्रेड युनियन अनावश्यक विद्यार्थी सङ्गठन खारेज गर, सरकारी कार्यालयमा स्ट्रिक्ट गर, हामीलाई कुनै गुनासो छैन। मेरो तर्फबाट चाहिँ 100% समर्थन छ, तर सिमानाको विषयमा बोल्दा 100 खेप सोचेर बोल। अस्ति प्रधानमन्त्रीले भारतको जग्गा नेपालले पनि मिचेको छ भन्दा कत्रो रणाको भयो। फेरि अर्को परराष्ट्र मन्त्रीले नेपालको चीनसँग पनि सिमाना विवादहरू छन् भनेर भनेछन्। सिमानाको कुरा खेलाँची कुरा हो, मिडियामा आएर प्याच प्याची बोल्नलाई। कति कुराहरू हो भने पनि होइन भन्नुपर्छ, कति कुराहरू गोप्य हुन्छन्। यस्तो भाषणले भविष्यमा कत्रो असर गर्ला सोच्या छौ? इन्डियाले त धेरै ठाउँमा मिच्या छ, लु हिसाब किताब नापजोप गर्दाखेरि फाइदै होला। त्यो चुप लागेर बसेको चीनलाई चाहिँ किन चलाउनु? अहिले आएर भन्यो भने के गर्ने? धेरै काम राम्रो हुँदैछ, सुधार हुँदैछ, तर बोलीमा त सुधार भएन नि त। यी साथीहरूले गोपनीयताको शपथ खाएनन् कि के हो? जे मनमा आयो त्यही भन्छु भनेर शपथ खाए जस्तो छ त। शपथ खुवाउँदा रामचन्द्र दाईले भनेको नबुझेर उल्टो उल्टो शपथ खाएछन् कि के हो? त्यस्तो खाएको छ भने सजिलो उपाय छ, 3टा अम्ला भित्र पुग्ने गरी हाल्नु, फुत्तै निस्किन्छ। अब बाँदरको काल ध्रुव राईसँग कुरा गरौँ। दाजु, तपाईँ जतिको हक्की स्वभावको मान्छे त प्रधानमन्त्री हुनुपर्छ है, कहिले हुने हो?
किसानहरू आयो भने प्रधानमन्त्री हुन्छ ध्रुव राई, बुझिराख्नु है त।
बुझ्ने त बुझ्ने, तर किसान कता आउनु पर्यो दाजु? किसान आउँदैमा प्रधानमन्त्री हुँदैन होला हौ।
किसानहरू मैले फेरि भन्छु,
हजुर भन्नु न, 10 खेप भने पनि म सुनिहाल्छु नि।
किसानहरू यदि साँच्चै यो केस बोकेर आयो भने प्रधानमन्त्री भइरहेको धेरै बेला।
केस बोकेर आउँदैमा प्रधानमन्त्री हुँदैन हौ दाजु, चुनाव जित्नुपर्छ, लौ प्रधानमन्त्री भनेर कहाँ पाइन्छ हौ। तर त्यो बाँदरको केसमा चाहिँ म पनि तपाईँलाई समर्थन गर्छु कि दाजु, मारे पनि नमारे पनि व्यवस्थापन चाहिँ गर्नै पर्छ। त्यो किसानको पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ, कृषि मात्रै आम्दानीको स्रोत भएकोहरूले यो कुरा बुझ्छन्। विदेशबाट बुढाले टन्न पैसा पठाएर खाँदै बस्ने अनि काम नभएर चाहिँ माइती घरमा आएर हल्ला गर्नेहरूले त्यो कुरा बुझ्दैनन्। त्यो लप्पर स्वाठहरूलाई सहरमा होइन गाउँमा बाँदर रुङ्न पठाउनुपर्छ, अनि मात्रै बुझ्छन्। अलिक सिरियस भएछु नि यो विषयमा, लामै भिडियो बनाउला कि दाजु, केही छैन, अब रोमान्टिक कुरा गरौँ ल। अनि दाजु जवानै देखिनुहुन्छ त, कति वर्ष पुग्नुभयो?
म कति वर्ष पुगेँ?
लु मलाई के थाहा हो, 45 पुग्नुभयो? थोरै भनेर रिसाए कि क्या हो बुढा, 55 पुग्नुभयो?
हेर्दाखेरि त्यस्तो देखे पनि।
होइन, कलिले देखिनुहुन्छ दाजु, प्रधानमन्त्री हुने मान्छे हो, बालेनसँगैको हो तपाईँ?
अलिक कान्छो हो।
भनेपछि 35 पनि होइन, 32 हो?
32 होइन, माथि हो।
ए म भन्दा त जेठै हुनुहुँदो रहेछ, म त भाइ भन्नुपर्छ कि भनेर कस्तो तनाव भइरहेको थियो। यता फेरि हाम्रो प्रचण्ड दादाले मुसुक्क हाँसेर एमाले काङ्ग्रेससँग कुरा भइरहेको छ, सरकार विरुद्ध सडकमा जानुपर्ने हुन सक्छ भन्नुभएछ। प्रचण्ड दादा, हामीलाई थाहा छ जब जब सरकारले पुराना फाइलहरू कोट्याउन सुरु गर्छ तपाईँहरूलाई मिलाउ मिलाउ लाग्छ, झ्याप्पै अँगालो हालेर कङ्की छानिदिइहालौँ कि जस्तो लाग्छ है। पहिला यो दिनलाई मिल्नुभयो, फेरि बिचमा कुकुर र बिरालो जत्तिकै नाटकै हो, नौटङ्की नै हो भन्नुभयो, फेरि अहिले त्यो पहिले यो दिएको कुरा निस्किन्छ होला भनेर बच्नलाई पुरा मिल्न आँटिसिनु भएको रहेछ नि भन्दैछन् जनता। म त केही भन्दिनँ, मलाई त केही थाहा नै छैन, म त अब त्यतिखेर जन्मेको त थिइनँ। तर किन घुमाउरो पारामा भन्नुभएको दादा? सिधै चोर अम्ला फुत्त निकालेर भन्नु न, हाम्रो फाइल खोल्लास भनेर। के साह्रो घुमाउरो पारामा घुर्काएको हौ तपाईँले? कि धम्की दिएको दादा? यसरी मुसुक्क हाँसेर भित्रभित्रै दारा नकिट्नु न, बुढेसकालको दाँत पिटिक्कै भाँचिन सक्छ। तर अरू कुरा जेसुकै भए पनि हामीले एनस्याल काण्ड सँगसँगै यति काण्ड चाहिँ बिर्सिनु हुँदैन फेरि हो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।